Guys, welcome back to my channel. आज कम्पिटिटिभ अनि इम्पोर्टेन्ट अपडेट चाहिँ जस्तै लक्ष्मी श्रेष्ठ बास अनि फाइनली उहाँ थाइल्यान्ड जानुभएको थियो भने हजुरलाई थाहै नै होला होइन। उहाँकोबाट होइन एकदमै स्याड न्युज छ होइन। फाइनली उहाँ बेहोस हुनुभएको रहेछ होइन। यसै रिगार्डिङ उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
भएको बेसिकली यो मेरो फेस यसरी फ्लोरमा लडेको, अनि यो चिन फ्लोरमा ड्याममा पऱ्यो, त्यही भएर यो चिनमा यहाँ पाँचवटा टाका लाग्छ। मेरो यो ज ब्रोक भएछ, यो लेफ्ट ज, यसलाई चाहिँ म्यान्डिबुलर फ्र्याक्चर भन्छ, यो फेसको फ्र्याक्चर। अनि यहाँको यो ज पनि फ्र्याक्चर भयो, यो ब्रोक भयो। यो दाँत पनि मेरो जोडिएको थियो नि त, सबै मेरो दाँत कति मिलेको थियो। अनि बाट निस्केपछि त्यो अनकन्सियस फिल भएर म चाहिँ फेन्ट भयो। मलाई केही पनि याद छैन कसरी फेन्ट भयो। होटलसम्म यहाँ आएको त्यो स्कुटरमा त्यो पनि याद छैन कि एकदमै अनकन्सियस हुन्छ नि त्यो भयो। अनि त्यसपछि I fell down. यो मेरो चिन फेसमा। अब अरू त्यो टिभी सिरियलहरूमा त पुरा फेन्ट भएको, यसरी फेन्ट भएको देखाउँछ, तर म हेर्नु कसरी मेरो फेस पुरा ड्याप यसरी तल कति जोरसँग फेन्ट भयो कि मेरो यहाँको यो काट्यो, मेरो सबै दाँत भाँचेर कति ब्लडहरू आएको थियो। अनि यहाँको यो गिजा नै हाफ भएछ, अगाडि पछाडि भएछ, यो ब्रोक भयो सबै भनेपछि कति जोरको मलाई सोचेर पनि my God, my God हुन्छ कि होइन। अनि
को केही क्लिपहरू बुझिसक्नु भएको होला होइन। हामीहरू के भन्न चाहन्छु भने चाँडै नै उहाँको हेल्थहरू ठिक होस् भन्न चाहन्छु। अनि आजको नेक्स्ट चाहिँ बिन्दुली दिदी र गुरुङ एडिटिङ च्यानलबाट छ भने फाइनली उहाँ धरान जानुभएको थियो होइन। बिबो ब्लग्स अनि माया गुरुङलाई भेट्नु भएको थियो अनि केही अरू युट्युबरलाई पनि भेट्नु भएको थियो होइन। धेरै भ्युवर्सहरूले के भनेको रहेछ भने होइन, सुन्तला श्रेष्ठलाई किन भेट्नु भएन भनेर होइन। यसै रिगार्डिङ रियाक्ट गर्दै होइन बिन्दुली दिदीले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
भ्लगमा चाहिँ के अरे कतिजनाले हिजोको होइन मेरो धरान गएको भ्लगहरूमा क्या बाबा, त्यसले सुन्तला श्रेष्ठलाई किन नभेट्नु भएको, किन नभेट्नु भएको भन्नुभएको थियो होइन। अब नै यस्तो राम्रो छैन। कस्तो हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ उहाँहरूलाई भेट्छु भनेर गए होइन। बेबो पनि, बेबो त बिचरा खोज्दै आइपुगेको नि, बेबो पनि त्यो सुम्निमा पारुहाङ साँझमा भेटियो होइन। अनि त्यसपछि हामीले माया गुरुङ चाहिँ, माया गुरुङ दिदी, सरी, माया गुरुङ दिदी चाहिँ के अरे उहाँको चाहिँ मुना दिदीसँग कन्ट्याक्ट भएको रहेछ। अनि मलाई मुना दिदीले लिएर जानुभएको होइन। सो त्यहाँ हुँदाखेरि जसले आउनु भएको रहेछ भेटौँ न भन्दाखेरि चाहिँ हामीले नाइ भन्न नसकेर पनि अथवा हुन्छ नि एउटा ल हुन्छ नि त रमाइलो हुन्छ भनेर हामी गयौँ होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब जसले भेटौँ भनेर भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ टाइम निकालिन्छ नि त। अनि अब अहिले बहिनी पनि प्रेग्नेन्ट छ, प्लस उहाँ पनि बिहेहरूमा कता कता कुदि नै रहनु भएको छ, अनि सायद उहाँले पनि भ्याउनु भएन होला। अनि त्यही भएर उताबाट पनि केही खबर आएन, हामीले पनि खबर गर्न नि भ्याएनौँ। अनि त्यही भएर त्यहाँ पुगेर नि भेट्नु भएन भनेर भन्नुभएको थियो। 2 दिनमा कहाँ कहाँ भ्याउने, के के भ्याउने होइन, त्यही भएर चाहिँ नभेटेको। त्यो कुरालाई चाहिँ धेरै नगइदिनु होला।
आजको नेक्स्टमा चाहिँ स्याभेज टिभी र रतन कार्की बात छैन थाहा नै होला। रतन कार्कीले बिकी रोस्टरले रोस्ट हान्नुभएको थियो होइन। जुन त्यो रोस्ट हानेको भिडियो छ नि रतन कार्कीले होइन, त्यो स्याभेज टिभीबाट होइन पन्च लाइन कपी गरेको भनेर होइन स्याभेज टिभीले के कुराहरू गर्नुभएको छ होइन। स्याभेज टिभीले होइन रतन कार्कीलाई एक्सपोज गर्दै के भन्नुभएको छ भने चोर भनेर होइन। यसै रिगार्डिङ उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
मैले बिकी रोस्टरमाथि एउटा भिडियो बनाएको थिएँ करिब 2.5 वर्ष अगाडि, जसको बिकीले केही रेस्पोन्स दिएको थिएन। तर रिसेन्टली रतन कार्की, ड्याङ्क कार्कीले पनि एउटा रोस्ट बनाउनु भएको रहेछ उहाँमाथि। मलाई त्यो भिडियोबारे केही भन्न मन छ। जस्ट सुरुमा why don't like भनेर मेरो च्यानलमा भएको भिडियो गएर हेर अनि आफै डिसाइड गर तिमीहरूले के भन्ने भनेर। स्ट्रेट अप चिप्काइदिनु भएको छ उहाँले मेरो जोक्सहरू अनि मलाई क्रेडिटको नाममा यहाँ 10 मिलिमिटरको वाटरमार्क छ 2 सेकेन्डलाई। Ratan Karki, thank you so much मलाई यत्रो ठुलो एक्सपोजर दिनुभएकोमा, रियली मिन्स अ लट। अब हजुरको यो पुण्यलाई म कहिले पनि बिर्सिनेवाला छैन। रतन कार्कीको आफ्नो दिमाग हुँदै होइन यो भिडियो। रतन कार्कीले 2-3 दिन अगाडि मेरो भिडियोमा कमेन्ट गरेको थियो, त्यसकै 2-3 दिन पछाडि हामीले ड्याङ्क कार्की भनेर देख्न पायौँ। स्याभेज टिभीको भिडियो हेरेको 2-3 दिनमा तिमीहरू पनि ड्याङ्क हुन सक्छौ है, जस्ट लाइक हिम, जस्ट सेइङ है। तिमीलाई यदि ड्याङ्क हुनु छ भने स्याभेज टिभीको भिडियो हेर्ने। मेरो यो भिडियो रतनलाई मात्र डाइरेक्टेड हो, बिकीको केही कामै छैन यहाँनिर। रतन कार्की तँ एउटा चोर होस्, तेरो बुद्धि छैन। एउटा एडिटर हायर गरेर चाहिँ अलिकति युनिक देखिएको छ भिडियो, नत्र तेरो भिडियो पनि बिकीकै जस्तो गनाउने थियो होला। आम not saying कि गनाइरहेको छैन। रतन कार्कीले बो बर्नमको गीत स्टिच गराएको छ क्या बिचमा, इजन्ट that ironic भन्दै,
आफ्नो नाम पछाडि बिकी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
जुन मेरो भिडियोमा पनि मेन्सन थियो। अब do you guys actually बिलिभ कि रतन कार्कीलाई बो बर्नम बारे थाहा पनि छ। बो बर्नम छाडिदिउँ, I don't actually believe कि रतनलाई आइरोनी भनेकै थाहा छ। रतन कार्कीलाई बिकीले रुन्चे भनेको थियो, तर उहाँ रुन्चे साथसाथै चोर पनि हुनुहुँदो रहेछ। रतन कार्की इन्टरनेट पर्सना होइन, रतन कार्की हामी सबैको गाउँ गाउँमा हुने एउटा क्यारेक्टर हो। पतर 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 बोल्ने क्यारेक्टर, सही गलत के बोलिरहेको छु वास्तै नहुने क्यारेक्टर, बस बोलिरहने हावा क्यारेक्टर।
नेक्स्ट चाहिँ CR7 होरा बार छैन। फाइनली उहाँको नयाँ स्पोर्ट टिम होइन एनाउन्स भएको छैन। त्यो स्पोर्टको नाम हो होइन होइन स्पोर्ट भनेर होइन। धेरै अडियन्सले के भनेको रहेछ भने होइन, होरा स्पोर्ट हुँदा हुँदा पनि होइन होइन स्पोर्ट किन बनाएको भनेर होइन। यसरी रिगार्डिङ रियाक्ट गर्दै CR7 होराले के कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तिमीहरू भन्छौ होला होइन, तिमीहरू भन्छौ होला दाइले फेरि किन अर्को लाइनअप बनाउनु भयो, हो र स्पोर्ट्स छँदै थियो होइन स्पोर्ट्स किन बनाउनु भयो? किन भन्दा तिमीहरू बुझ्दैनौ क्या केटा हो, मेरो फिलिङ्सलाई तिमीहरूले बुझ्दैनौ क्या। नेपालमा अहिले स्पोर्टको सिन एकदमै डेड छ क्या केटा हो। हो र डिआरएस बाहेक तिमीहरूले कुनै अर्को कुनै टिम सुन्छौ केटा हो? छैन नि, डेड छ क्या सिन अहिले, बुझ्यौ नि। अब यसमा हेल्प गर्ने भनेको कसले हो त? पब्जीमा पावर कसको छ त? पब्जीको अडियन्स कोसँग छन् त? जोगाउनु पर्यो नि त, संरक्षण गर्नु पर्यो नि त पब्जीको स्पोर्ट्सलाई पनि। कोही न कोही त एकजना माइका लाल त उभिनु पर्यो नि त। छन् केटाहरूले आफ्नो आफ्नो तर्फबाट उभिरहेका छन्। मैले एउटा टिम बनाउनुको रिजन के हो भन्दाखेरि यसरी हाइप दिइरहनु, चलिराखोस्, भइराखोस्, राम्रो गरिराखोस्, होइन हो कि होइन? मलाई पब्जीले बनाएको, मैले पनि त केही केटाहरूको लागि ल है त एउटा टिम बनाऊँ, भइराखोस्, होइन? बुझ्दैनौ तिमीहरू? होइन बनाएको छ, भोलि होला बनाऊ, फेरि होइन होला बनाऊ भन्छ। नाममा के राखेको छ हौ केटा हो यार? नामले के हुन्छ मुजी? नामले केही पनि हुँदैन क्या, केही हुँदैन नामले। के नाम राख्नु? फाइटर राख्नु? के मुजी फाइटर राखेपछि फाइट खेलेको खेले गर्छन्? हँ? के राख्नु नाम? एभेन्जर राख्नु? हँ? जेसुकै राखौँ नि नाम। नाम में क्या रखा है सेनोरिटा?
नेक्स्टमा चाहिँ पाल्देन शेर्पा बार छैन। फाइनली हजुरलाई थाहै नै होला नि, उहाँले भिडियो अपलोड नगरेको पनि धेरै दिन भइहाल्यो होइन। धेरै भ्युवर्सले के भनेको रहेछ भने किन भिडियो अपलोड गर्दैनौ भनेर होइन। यसरी रिगार्डिङ उहाँले केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
तपाईँहरूले मलाई कति मेसेजहरू पनि गर्नु भइरहेको थियो, पाल्देन भाइ भिडियो किन नहालेको, भ्लग किन नआएको, यस्तो यस्तो के भयो हुन्छ नि, बेङ्गलोरमा केही अब प्रब्लमहरू भयो कि यस्तो यस्तो भनेर मेसेजहरू गर्नु भइरहेको थियो। सो त्यसपछि केही पनि होइन होइन। सो मलाई चाहिँ दुई मन भइरहेको थियो कि अब काम गरौँ कि भ्लग गरौँ, त्यति मात्रै भइरहेको थियो। र तपाईँहरूले धेरै माया गर्नुहुन्छ मलाई होइन, अब के अब भयो भने पनि मेसेजहरू गरेर यताउता सोधिरहेको हुन्छ, यताउता गरिरहेको हुन्छ। So I am very grateful.
जब हेरिदिन्थ्यो हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्न चाहिँ यति भन्दै भिडियोमा चाहिँ बाई बाई नेपाल, भोलिको भिडियोमा भेटौँला है त।